दर्शकवृन्द नमस्ते। आज बिहान सुर्खेत वीरेन्द्रनगर 3 गौतम चोकमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। मृतक भने कालीकोट महाबो गाउँपालिकाका सिमखेत घर भएका 20 वर्षे केशव बहादुर सिंह रहेका छन् र त्यहाँका स्थानीयका अनुसार टिप्परले ठक्कर दिइसकेपछि अन्दाजी 20 मिटरसम्म घिसारेको हो भन्ने बताएका छन् र मृतकको आफन्त लगायत त्यहाँको स्थानीयहरू एकदमै आक्रोशित भएका छन् र नारा जुलुस सहित रोड रोडमा टायर बाली राखेका छन्। मृतकको आफन्तले लास उठाउन नमानिसकेपछि मृतकको आफन्तहरूले अहिलेसम्म पनि लास उठाउन मानिरहेका छैनन्। मृतकको आफन्तले टिप्पर चालकलाई यस्तो सजाय चाहन्छन् कि कि त फाँसी हुनुपर्छ कि त आजीवन जेल हुनुपर्छ, हामी क्षतिपूर्तिले मान्नेवाला छैनौँ भन्दै आक्रोशित बनेका छन्। दर्शकबिन, नेपालमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दो क्रममा छन्। के भएको छ नेपालमा? दर्शकबिन, एकदमै नेपालमा भयानक घटनाहरू आउने गर्छन्, अप्ठ्यारो घटनाहरू आउने गर्छन्, एकदमै दुखित घटना आउने गर्छन्। यत्रो घटनाहरू के को लागि भइरहेको छन् नेपालमा? दर्शकबिन, 20 वर्षे जापानिज, त्यहाँको आफन्तले बताए अनुसार उनी कोरियन भाषा पढ्दै थिए भन्ने बताएका छन्। त्यहीँ सुर्खेत बस्दै गरेका 20 वर्षे युवक कति लाम्ला कति खाम्ला भन्ने उनलाई कति थियो होला मनमा, कति बाँचौँला कति रमाम्ला भन्ने थियो होला। दर्शकबिन, सत्य तथ्य घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानल हरियाली न्युज नेपाललाई लाइक, शेयर अनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन छुन नभुल्नुहोस्।